अब नेपालको आन्तरिक लोकतन्त्र पार्टीको मात्रै, पार्टी नेताको मात्रै अब रहेन, यो आम जनता र नागरिकको पनि रह्यो। र अब नेता ठिक नहुँदाखेरि त्यो नेतालाई त भोट नदिने, तिमीहरूलाई पनि भोट दिँदैनौ वडामा भन्ने कुराको बहस अब चल्छ। त्यसो हुनाले यो जुन गुण लगाउनु भएको छ, यो गुण हामी काङ्ग्रेस पार्टीलाई मात्रै होइन, लोकतन्त्रप्रतिको ठुलो गुण हो भन्ने ठान्छु। हामीले आज यहाँहरूलाई 6.24% बढेको छ टोटल सङ्ख्यामा। हिजो हाम्रो 2662 थियो, त्यसमा 6.24 बढ्दाखेरि हाम्रो 63% प्लस साथीहरूले आज चाहिँ सिग्नेचर गर्नुभएको छ। साथीहरू अहिले पनि एयरपोर्टमा हुनुहुन्छ, गाडीबाट पनि आउने क्रम जारी छ। म संस्थापन हाम्रो विधानले चिन्दैन, पार्टीका नेताहरूलाई आग्रह गर्छु 66% भन्ने सुनियो, हामी 70 पुर्याएर देखाइदिन्छौँ। त्यसो हुनाले यो सङ्ख्या यति भयो। रह्यो दोस्रो, अब भोलि हाम्रो 9 बजे बन्द सत्र सुरु हुन्छ। 9 ग्रुपहरू हाम्रो छलफलमा रहनुभएको छ। भर्खरै कोशी प्रदेशको सिद्धियो, उहाँहरूले रिपोर्ट बुझाउनु भएको छ। अब त्यहाँको टिम लिडरले 9 बजे भोलि हाम्रो निष्कर्षहरू सुनाउनुहुन्छ र त्यो हलले ती निष्कर्षहरू उप छलफल गर्छ, निर्णयहरू दिन्छ, पुनरावलोकन गर्छ र केही प्रस्ताव र सङ्कल्पहरू पास गर्छ। तेस्रो कुरा चाहिँ अब त्यसपछि के हुन्छ, तपाईँहरूको चासोको विषय छ। त्यसपछि हुने कुरा चाहिँ कठिन छ, कठोर छ र न्यूनतम हाम्रो शर्त हो। त्यो के हो भने निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनले नीति उप भोलि निर्णय दिन्छ, आज महामन्त्रीहरूका प्रतिवेदन उप। अब हिजो हाम्रो पार्टी कस्तो थियो भन्दा पहिले नेता छान्थ्यो, अनि नेताले मन पराएको नीति छान्थ्यो, अनि त्यो नेताले मन पराएको नीतिभित्र संरचना पनि मन परेकालाई सदस्य दिन्थ्यो, अनि मन परेकाबाट छानिन्थ्यो। अब त्यस्तो हुँदैन, अब नीति छान्छ, नीतिलाई हाँक्ने ड्राइभर गतिलो, पाइलट गतिलो नेता छान्छ। पहिलो शर्त के हो, नेताहरूले हाम्रो सार्वभौमिकता, हाम्रो 40% महाधिवेशन प्रतिनिधिहरूको सर्वोच्चतालाई, यो हाम्रो अधिकार हो, प्रेरोगेटिभ राइट्स हो। यो रुचि अरुचि, मान्छु मान्दिनँ, मलाई मन परेन, यो विधि ठिक छैन, यो हुकुमी, यो बेइमानी, यो बदमासी काङ्ग्रेसको इतिहासको कालखण्डमा कहिल्यै नभएको हाम्रो अनुहारमा कालो लगाउने कुराको स्वीकारोक्ति, यो हामीले गल्ती गऱ्यौँ। तपाईँहरूको यो चिजलाई म स्वामित्व ग्रहण गर्छु, ओनरसिप लिन्छु। पहिलो शर्त हो महाधिवेशन प्रतिनिधिको सार्वभौमिक अधिकारलाई म स्वीकार गर्छु, आत्मसात गरेँ भन्दाखेरि नेताहरू सानो हुनुहुन्न, उहाँहरूको हाइट बढ्छ, काङ्ग्रेस पार्टीको हाइट बढ्छ, अरू दललाई प्रेसर पर्छ। पहिलो शर्त। दोस्रो शर्त तपाईँहरूले बुझ्नुभएको छ, नीतिमा परिवर्तन, नेतामा परिवर्तन। हाम्रो पार्टीको नेता को हो त्यही लेखिदिनुहोस्, हाम्रो पार्टीको प्रमुख नेता को हो त्यही लेखिदिनुहोस्। त्यो चेन्ज नभइकन अब कुरा अगाडि बढ्दैन।